तलायट नामको एउटा सानो गाउँ थियो, जहाँ बाँच्ने सबै मानिसहरू श्रममा रमाउने र एक अर्कालाई साथ दिन मन पराउने थिए। गाउँको एउटा मुख्य विशेषता के थियो भने सबैलाई नेपाली भाषा र साहित्यको गहिरो प्रेम थियो। त्यहाँका प्राय मानिसहरू लेख्ने र पढ्ने कुरामा रुचि राख्थे। त्यही गाउँमा दुई साथीहरू महेश र रितु थिए। उनीहरू दुवैले आफ्नो भाषाको ज्ञानलाई गहिरो बनाउने उद्देश्य राखेका थिए। महेश र रितु एक दिन विद्यालयमा कुरा गर्दै थिए। महेशले आफ्नो साथीलाई भन्यो, रितु, कालको विषयमा मेरो ज्ञान कमजोर छ। म कहिले भविष्यमा बोल्छु, कहिले भूतमा कुरा गर्छु, कहिले वर्तमानलाई स्पष्ट पार्न सक्दिनँ। के तिमीलाई कालको ज्ञान छ? रितुले हाँस्दै भनिन्, मेरो ज्ञान पनि त्यति राम्रो छ भनेर म भन्न सक्दिनँ, तर हाम्रा शिक्षक सरोज सर भने कालको राम्रो ज्ञान राख्नुहुन्छ। उहाँले हाम्रो कक्षामा कालको बारेमा गहिरो अध्ययन गराउनुहुन्छ। हामी उहाँसँग सिक्न सक्छौँ। त्यसपछि महेश र रितु सरोज सरको कक्षामा जान्छन्। सरले उनीहरूलाई भन्छन्, काल भनेको कुनै समयको रूप हो जसले हाम्रो भावना, सोच र घटनालाई समयसँग जोड्दछ। यदि हामीले काल राम्रोसँग बुझ्यौँ भने हामीले हाम्रो विचारलाई स्पष्ट, सटिक र प्रभावकारी तरिकाले प्रस्तुत गर्न सक्छौँ। सरोज सरले कक्षामा कालका मुख्य तीन प्रकारहरूको परिचय गराउनुभयो। उहाँले भन्नुभयो, भूतकाल भनेको घटनाहरू, क्रियाहरू र गतिविधिहरूको त्यो रूप हो जुन पहिले नै सम्पन्न भइसकेका छन्। जस्तै, मैले खाना खाएँ। यस वाक्यमा खाना खाने काम पहिले नै सम्पन्न भइसकेको छ, त्यसैले यसमा भूतकाल छ। त्यसपछि सरोज सरले वर्तमान कालका बारेमा बताउनुभयो। वर्तमान काल भनेको अहिलेको समयसँग सम्बन्धित क्रिया हो। जस्तै, म खाना खान्छु। यस वाक्यमा अहिलेको समयलाई सङ्केत गरिएको छ। यसमा मानिस अहिले के गर्दैछ भनेर देखाइन्छ। त्यसपछि उहाँले भविष्यतकालका बारेमा बताउनुभयो। भविष्यतकालले भविष्यमा हुने घटना वा कार्यलाई जनाउँछ। जस्तै, म खाना खानेछु। यस वाक्यमा भविष्यमा कुन काम हुनेछ भन्ने कुरा देखाइएको छ। यसले आउने घटनाको सङ्केत गरेको छ, त्यसैले यो भविष्यतकाल हो। सिकाइलाई रोचक बनाउन सरोज सरले महेश र रितुलाई एउटा कथा लेख्न निर्देशन दिनुभयो, जसमा तिनै काललाई प्रभावकारी रूपमा समेट्नुपर्ने थियो। महेश र रितुले सँगै बस्दै एउटा कथा लेख्न थाले। कथा यस प्रकार थियो। कथाको शीर्षक रहेको छ उज्यालोको खोज। कथा सुरु हुन्छ भूतकालमा। कहिलेकाहीँ एउटा गाउँमा सूर्यले झुल्कन छाडेको थियो। मानिसहरू अँध्यारोमै बाँचिरहेका थिए र उज्यालोको खोजी गर्दै धेरै ठाउँमा पुगिरहेका थिए। अहिलेको समयको भावनालाई समेट्न महेश र रितुले लेखे, गाउँका मानिसहरू अहिले पनि अँध्यारोमा बसिरहेका छन्। उनीहरूमा कुनै नयाँ आशा बाँकी छैन। तर केही उत्साही युवाहरू भने अझै खोजिरहेका छन् कि उज्यालो कसरी फिर्ता ल्याउने। अन्त्यमा भविष्यतकालको प्रयोग गर्दै महेश र रितुले लेखे, एक दिन गाउँका ती उत्साही युवाहरू उज्यालो पत्ता लगाउनेछन् र फेरि गाउँलाई उज्यालोले भर्नेछन्। त्यो दिन आउँदा सबै गाउँलेहरू खुसीले रमाएका हुनेछन्। महेश र रितुले कथा पुरा गरेपछि सरले उनीहरूको लेखाइलाई राम्रोसँग बुझेर प्रशंसा गरे। सरले भने, तिमीहरू दुवैले कालको सही प्रयोग गरेर राम्रो कथा लेख्यौ। अब यसलाई निरन्तर अभ्यास गर्यौ भने तिमीहरूले नेपाली भाषाको व्याकरणलाई अझ राम्रोसँग बुझ्न सक्छौ। यो सिकाइ र अभ्यासले महेश र रितुलाई मात्र होइन, कक्षामा रहेका सबै विद्यार्थीहरूलाई नेपाली व्याकरणको काललाई प्रभावकारी रूपमा प्रयोग गर्ने क्षमता दियो।